अधिकांश जेनजी पुस्ताहरूले पनि यो देशको गौरव र सम्मान बोकेको राष्ट्र संस्थाको वकालत गरिरहेछन् र अहिले पनि आन्दोलन सकेको भनेको छैनन्। सुन्नुहोस् न, अनि संहिता खारेजी भनिसके।
त राजा चाहिन्छ त भनेन नि, राज संस्थाको बारेमा बोलेन।
सुन्नुहोस् न, डाइरेक्ट नबोल्दैनन्। तपाईँ बालेन शाह राजावादी होइनन्।
बालेन शाह राजावादी फेरि
बालेन शाह यो देशको सबैभन्दा कट्टर राजावादी हुन्। मैले त उनीसँग घन्टौँ संवाद गरेको छु नि।
पक्का हो?
म 100% पक्का हो।
हेर्नुहोस्, मिसइन्फर्मेसन हुन्छ है फेरि।
हुँदैन, ढुक्क हुनुहोस् तपाईँ। 100% कथा पक्का हो। जो नेसनलिस्ट छन्, जो राष्ट्रवादी छन्, त्यो 100% राजावादी हुन्। र बालेन नेसनलिस्ट हो, उनी राष्ट्रवादी हो, त्यस कारणले उनी राजावादी हुन्। जनतालाई सोधेर म जनताको नासो जनतालाई भनेर राजनीति त्यागेको होइन नि। देश बस्नुपर्छ, देश बन्नुपर्छ। अहिले पनि राजा खुसी हुन्छन्, राजा आफै राजगद्दीमा बस्न आउनै चाहँदैनन्। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी जति पनि दलहरू छन् नि, रासपा, सासपा, बालेनले पार्टी खोल्यो भने अरू कसैले उम्मेदवारी दिने हिम्मत राख्लान् भने?
हिम्मत त राख्ला नि, तर के भन्छ, जम्मा जफत होला नि त।
नेपालमा कतिवटा सिटमा चुनाव हुन्छ, सबै सिटमा बालेनले खोलेको पार्टीले चुनाव जित्छ 200%। जे गरेको छ सरकारले, त्यसलाई चाहिँ हामीले ताली बजाउनुपर्छ, खबरदारी गर्नुपर्छ र राम्रो कामको लागि हामीले प्रोत्साहन गर्नुपर्छ। सरकारले काम गर्न थाल्यो है भन्ने सन्देश हो नि त। तात्यो नि त सरकार। अब आलोचकहरूको मुख बन्द हुन्छ, हेर्दै गर्नुहोस्। दसैँ अगाडि नै नेपालका शीर्ष नेताहरू, देशद्रोही राष्ट्रघाती भ्रष्टहरू जेलको कटघरामा परे भने यसलाई तपाईँले त्यो अन्यथा नलिए हुन्छ। यसको लागि नेताहरू तयार भएर बसे हुन्छ। यो 35 वर्ष इतिहासमा सुशीला कार्कीको मन्त्रीमण्डलमा जति योग्य राइट म्यान राइट प्लेस मन्त्रीहरू छन् त्यो कहिले थिए मलाई देखाइदिनुहोस् त। बालेनले जसले ग्रेटर नेपालको नक्सा तपाईँको आफ्नो कार्यकक्षमा राख्यो, चाइनाले दिएको महत्त्वपूर्ण भ्रमणलाई स्थगित गर्यो, अमेरिकन तपाईँको एम्बेसडरले म डाइरेक्ट भेट्न खोज्दाखेरि परराष्ट्र मन्त्रालय थ्रु आइज भन्यो। यति ठुलो हिम्मत आँट साहस गर्ने मान्छेले इन्डियन गरेर स्वीकृति लिएर आउनु अनिखेर बन्नु भनेर भन्यो होला त।
त्यही त।
यस्तो खालको हास्यास्पद कुराहरू नगर्नु। तपाईँहरूको रिस होला, राग होला। यो जेनजी आन्दोलनको र यो सरकारको जुन विरोध गरिरहेको छ, गर्ने नै तिनीहरू छन् जो चाहिँ कहिले तपाईँको बारको आन्दोलनमा पैसा लिएर आन्दोलन गर्ने 10-20 जना केटाहरू लिएर आएर, कहिले तपाईँको यो कुलमान घिसिङको आन्दोलनमा आन्दोलन गर्ने होइन। अब यस्ता खालका मान्छेहरू तपाईँको अहिले आएर असन्तुष्टि जनाइरहेछन् कि जोसँग पहिले लिएर तिमीहरूले काम गर्यो उसले तिमीलाई मन्त्री दिन्छ यार।
चैत्र 15 गते चाहिँ रिहर्सल थियो, भाद्रको 23 गते चाहिँ फिल्म देखाइयो भन्छन् कि।
भएन त्यही, अनि
23 र 24 गते चाहिँ फिल्म देखाइयो होइन, रिहर्सल चाहिँ 15 गते नै भएको थियो भन्छन्।
भएकै त्यही हो। प्रहरी आत्तिएर गोली चलाएको र आदेश सायद यो नरसंहार गर्नलाई केपी ओलीको आदेश थियो। उनको आदेशमा नरसंहार गर्नलाई प्रहरीलाई उक्साइयो, उद्धत गराइयो, जसरी पनि गोली हान तह लगा भन्ने हो, जसरी तिनको नि घटना भनेको थियो।
केपी ओलीले चाहिँ के भन्यो भने यो त होइन स्वचालित हतियार प्रयोग गरेको छ, प्रहरीले गोली हान्नै सक्दैन भन्छन् होइन।
केपी ओलीले आजसम्म साँचो चाहिँ के बोल्यो भने उसले झुट बोल्यो भने कन्फर्म हो नि।
केपी ओलीले झुट बोले हो?
केपी ओलीले आजसम्म साँचो चाहिँ के बोल्यो त जिन्दगीभरि? केपी ओलीलाई दायाँ बायाँ किन्तु परन्तु नभइकन सिधै हत्यारा आरोपमा जेल हाले हुन्छ, रमेश लेखकलाई जेल हाले हुन्छ, तत्कालीन तपाईँका सिडिओलाई जेल हाले हुन्छ, आइजिबीलाई पनि छानबिन गरेर
हाले हुन्छ कि हाल्नुपर्छ भने?
हाले हुन्छ, हाल्नुपर्छ।
हाले हुन्छ भन्नु र हाल्नुपर्छ भन्नु त फरक होला नि शब्द।
मलाई जिम्मेवार दिनुहोस् न, एक घन्टामा नसोची म एक घन्टाभित्र सबैलाई जेलमा हालिदिन्छु।
के भने तपाईँ जस्तो मान्छेलाई गृहमन्त्री बनाउँदैन नि।
हो, त्यस कारणले म के भन्छु भने यहाँ तपाईँहरू चुक्नुभयो, तपाईँहरू यो अन्तरिम सरकारको मन्त्रीमण्डलमा जान खोजेर गल्ती गर्नुभयो। मान्छेले सिफारिस गरे, दायाँ बायाँ गरे, हो हामीलाई पनि कुराहरू, हाम्रो पनि कुरा आएको थियो। मैले त्यहाँ स्पष्ट भनिदिएँ, म स्पष्ट रूपले पहिलो प्रेम सञ्जेललाई होइन भने मलाई दिन्छन् भने म अख्तियार प्रमुखको जिम्मेवारी लिन्छु, त्यसपछि हेर्छु भ्रष्टहरूलाई कसरी जेल हालिन्छ, म त्यहाँबाट देखाउँछु भनेको थिएँ।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रवादी युवा नेता तथा सञ्चारकर्मी मनोज सापकोटाजी हाम्रो साथमा हुनुहुन्छ। मनोजजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
कस्तो मन्त्री मन्त्री जस्तो देखेको छ तपाईँलाई आजको पहिरनमा।
होइन, यस बेला राइट म्यान राइट प्लेसहरू मन्त्रीमा जानुभएको छ। सरकारले गति समात्छ जस्तो लागिरहेछ। अहिले मनोज सापकोटाको जरुरत छैन त्यहाँ। मनोज सापकोटाको युद्ध लडे पश्चात, युद्ध भनेको आउने चुनाव हुनसक्छ होइन, त्यसपछिको मन्त्रीमण्डलमा नाम आयो भने चाहिँ त्यो त्यति ठुलो कुरो नहुन सक्छ। तर अहिले चाहिँ जे गरेछ सरकारले यसलाई चाहिँ हामीले ताली बजाउनुपर्छ, खबरदारी गर्नुपर्छ र राम्रो कामको लागि हामीले प्रोत्साहन गर्नुपर्छ।
रिसेन्ट कुराहरूमा त हामी आउँला नै होइन, अहिलेको लेटेस्ट कुराहरूमा। तर त्योभन्दा अगाडि नि एउटा कुरा चाहिँ भन्न मन लाग्यो क्या, तपाईँ र हाम्रो पुस्ता चाहिँ अलिक कायर पुस्ता रहेछ है अहिलेको जेनजी पुस्ताभन्दा,
प्रमाणित गर्यो।
प्रमाणित गर्यो है। तपाईँ हामीले धेरै पटक आन्दोलन गर्ने प्रयास गर्नुभयो, तपाईँले चुनाव लड्ने प्रयास गर्नुभयो, चुनावबाट विस्थापित गराउने प्रयास गर्नुभयो, आन्दोलनबाट विस्थापित गराउने प्रयास गर्नुभयो, तर 24 घन्टामा चाहिँ जेनजी पुस्ताले उथलपुथल गरिदियो होइन?
मनोज सापकोटा चाहिँ कायर थिएन, तर यसमा नेतृत्वविहीन भएर हो। कोही सिङ्गल नेतृत्व भइदिएको भए सायद यो हुने थिएन होला।
उनीहरूको आह्वान पनि त थियो।
जसको नेतृत्व छायामा देखिएको छ ऊ फ्रन्टमा आउनु परेन, ऊ फस्ने पनि आधार भएन। अरू कुरो यो आन्दोलन सफल बनाउनमा हिजो जस्तै तपाईँले भन्नुभयो भने हामीले गरेको आन्दोलनहरूको जागरणले पनि धेरै ठुलो भूमिका खेल्यो एउटा सर।
तर जागरण त एउटा करप्सनको कुरामा मात्रै देखियो नि त सर, तपाईँहरूको मुद्दामा जेनजी पुस्ताहरू त फेरि सहमत हुन सकेनन् नि,
यो जेनजी पुस्ता अधिकांश सहमत छन्, जो पार्टीका झोलेहरू छन् उनीहरू सहमत छैनन्।
अब फेरि अरूहरू चाहिँ पार्टीका झोले भन्छन्, फेरि
गलत कुरा। तपाईँले जो जो मन्त्री भन्नुभयो नि, मन्त्री खाना जानेहरू हेर्नुहोस्, उनीहरू कुनै न कुनै रूपले त्यो पृष्ठभूमिबाट आएकाहरू छन्, एउटा एजेन्डा बोकेकाहरू छन्, कोही न कोहीसँग जोडिएकाहरू छन्। जस्तै एकजना के समथिङ ओझा भन्ने लेडिज 50% माग्दै गइन्, उनी एमालेको थिएनन् र?
ओझा भन्ने को लेडी हुनुहुन्छ अहिले मन्त्रीमण्डलमा?
ए समथिङ के जस्मिन ओझा खोइ के एकजना त्यहाँ
ए ए एमाले होइन, अनिल आसुबी हो
अनिला सोबी त नेपाली काङ्ग्रेसको थोरै हो र, एमालेकै हो नि।
होइन, एमालेकै।
त्यस कारणले यहाँ अहिले जेन्जीहरू पनि किता कितामा विभाजन भएर कोही एमाले जेन्जी, कोही काङ्ग्रेस जेन्जी, कोही माओवादी जेन्जी, कोही रासपा जेन्जीहरू भइसकेका छन्। असली देशभक्त जेन्जीहरूले चाहिँ हामीले उठाएको मुद्दामै केही साथमा छन् र उनीहरू युनाइटेड हुने प्रयासमा छन्।
सुन्नु न, अनि तपाईँ त लामो समय बस्नुभयो है हिरासत, चैत्र 15 गतेको आन्दोलन पछाडि तपाईँलाई चाहिँ के शङ्ख फुक्यो भनेर समातेको थियो होइन?
बस्यो 65 दिन। बहाना जे बनाए पनि यो केपी ओलीले राजनीतिक प्रतिशोध साधेको भन्ने कुरो पूर्व आइजिबीले मेरो उनीभन्दा सिनियर आइजिबी मेरो काकालाई त्यो कुरा राख्दाखेरि यो पोलिटिकल प्रेसर हो, उहाँलाई चाहिँ यति दिनभन्दा अगाडि छोड्न सकिँदैन, अझ 90 दिन भनेको रहेछ।
त्यसको अघिल्लो दिन होला, अघिल्लो
तर अब दबाबले, परिस्थितिले, जनजागरणले हामीलाई 65 दिनमा हुन सरकार छोड्न बाध्य भयो।
के चार्ज चाहिँ के लागेको रहेछ तपाईँलाई?
मलाई केही पनि चार्ज लागेन युवराजी,
मुद्दै चलाएन?
केही पनि मुद्दै चलेन। हामी सामान्य धरोटीमा हामी रिहा भयौँ। अब त धेरै दिन भइसकेको छ, हामी आफै फेरि पनि सडकमा छौँ।
होइन, तर अचम्म चाहिँ के भने जेनजी आन्दोलनमा छानी छानी दुर्गा प्रसाईको, रवि लामिछानेको र चुडामणि शर्माको फाइल चाहिँ गायब पारियो अरे महान्यायाधिवक्ताको कार्यालयबाट भन्छन् त हार्ड डिस्क निकालेर।
होइन,
तपाईँहरू पनि त्यसमा सहभागी हो कि?
यसबारेमा म कुनै टिका टिप्पणी गर्दिनँ। हाम्रा कुनै अपराध छैनन्, हाम्रा अझै 10वटा फाइल बनाए पनि फरक पर्दैन, होइन, फरकै पर्दैन।
मिसिल त एउटै होइन र?
त्यो मिसिल होस् जे होस्, दुर्गा प्रसाईको फाइल दुर्गा प्रसाईले गायब गराए यी नचाहिँदो कुराहरू हुन्। हेर्नुहोस्, यो पार्टीहरूले फसाउनलाई यो गर्न सक्छन्, बुझ्नुभयो नि।
होइन, मिडियाले लेखिरहेछन्, त्यही भएर मैले सोधेको मात्रै हो।
हो, अख्तियारमा र तपाईँको महालेखा महान्यायाधिवक्ताको कार्यालयबाट तपाईँले भने जस्तो न्युज मैले पनि हेरेको।
महान्यायाधिवक्ताको कार्यालय।
यी सामान्य कुराहरू हुन्। अहिले अब अहिले चाहिँ हामी यो ऐतिहासिक उपलब्धि सुन्नुहोस् न, हामीले गर्न नसकेको काम जेनजी पुस्ताले गरे नि, तर यिनीहरूको लडाइँमा त हामी तपाईँ हाम्रो सानोतिनो भूमिका त छैन नि मिडियाकर्मीहरूको पनि, होइन, व्यक्तिगत तर्फबाट पनि।
23 गतेको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो तपाईँ?
म बानेश्वर मेरो अफिसमै थिएँ। 23 गतेको आन्दोलनमा भाइहरू गोली खाएर लडिराख्दाखेरि म त्यहीँ रिपोर्टिङ गरिरहेको थिएँ,
ए, बानेश्वरमै तपाईँ रिपोर्टिङ गरिरहनु भएको थियो।
एकदमै
तपाईँले चैत्र 15 गते पनि प्रत्यक्ष देख्नुभयो, त्यसो भए भदौ 23 गते पनि प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष देखेँ, सामने थिएँ।
अनि चैत्र 15 गते चाहिँ घरको माथि माथि छतबाट चाहिँ तपाईँको भिजिलान्ते प्रयोग गरेर गोली हानियो भन्ने थियो होइन? भाद्र 23 गते चाहिँ गोली संसद भवनबाट मात्रै चलेको हो कि अन्तबाट पनि चलेका हुन्? स्ट्यान्डर्ड चार्टरको गल्लीमा पनि चलेको भनेर त पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौलाले चाहिँ इन्टरभ्यूमा भन्नुभएको रहेछ कता कता
होइन, गोली त धेरै ठाउँ चलेको छ। तपाईँको कहाँ सबै त्यत्रो 74 जना मान्छे त त्यही संसद भवन केही गोली चलेर मरेका होइन, होइन।
21 जना, त्यो दिन 21 जना।
त्यो दिन त 21 जना लगभग वीरगति प्राप्त गरे। बाहिरबाट चलेको मलाई चाहिँ
तपाईँले अनयुजल के देख्नुभयो त्यो दिनको घटना?
होइन, त्यो दिन प्रहरी आत्तिएर गोली चलाएको र आदेश सायद यो नरसंहार गर्नलाई केपी ओलीको आदेश थियो। उनको आदेशमा नरसंहार गर्नलाई प्रहरीलाई उक्साइयो, उद्धत गराइयो, जसरी पनि गोली हान तह लगा भन्ने हो, जसरी तिनकुने घटना भनेको थियो। दुईटा विद्रोहमा चाहिँ विद्रोह चाहिँ डेन्जर विद्रोह चाहिँ तिनकुनेकै थियो, किनभने तिनकुनेमा 2, 2.5, 3 घन्टाभित्र नै नेपाल आर्मी तपाईँको त्यहाँ परिचालित भइसकेको थियो, कर्फ्यू लगाएको थियो, 4 बजे नै कर्फ्यू लगाइसकेको थियो।
यहाँ त 1 बजे लागेको थियो नि, 1:30 बजे त कर्फ्यू जारी गरिसकेको थियो।
कर्फ्यू थियो, आर्मी आइसकेका थिएन नि। तपाईँको त्यो बेला कमान्डरहरूले तिनकुनेको आन्दोलनमा कमान्डरहरू नभागिदिएको भए होइन, विज्ञप्तिहरू सार्वजनिक गरिदिएको भए र यसै गरी जसरी जेनजीहरूले तपाईँको नेता केन्द्रित आन्दोलन सुरु गरे नि, यो आन्दोलनको सफलता नेता केन्द्रित आन्दोलन सुरु गरेर भयो नि त,
मलाई के भन्छन् भने नि, चैत्र 15 गते चाहिँ रिहर्सल थियो, भाद्रको 23 गते चाहिँ फिल्म देखाइयो भन्छन् कि।
भयो नै त्यही। अनि
23 र 24 गते चाहिँ फिल्म देखाइयो होइन, रिहर्सल चाहिँ 15 गते नै भएको थियो भन्छन्।
भएकै त्यही हो, त्यही नै भयो। त्यो बेला दुईजनालाई
भनेपछि दुर्गा प्रसाईकै मान्छेहरूले चाहिँ जलाएका हुन् त सबै
दुर्गा प्रसाईको मान्छे भनेको उनका परिवारमा रहेका एकजना छोरी, एकजना छोरा, श्रीमती अनि भाउजूहरू होलान्, बाँकी उनका कोही पनि मान्छे छैनन्।
पार्टी के के सङ्गठन पनि छन्।
सुन्नुहोस्, यो न मेरो छ, न तपाईँको छ, न कसैको छ क्या, देशका मान्छे हुन्छन्। दुर्गा प्रसाईको मान्छे भएर देशको मान्छे थोरै हुन्छ र।
होइन, आन्दोलन गर्न हिँडेका मान्छेहरूसँग पेट्रोल बम चाहिँ ब्यागमा कसरी बोकेर हिँडेछन् भन्दैछन्। अनि
त्यस्तो चाहिँ मलाई यो विषयमा न मैले हाम्रा क्यामेराले मोबाइलबाट कैद हुँदाखेरि त्यस्तो पायौँ।
तपाईँले त अब रिपोर्टिङ हुनुहुन्छ होइन, प्रत्यक्ष लाइभ रिपोर्टिङमा हुनुहुन्छ, फिल्डमा खटिनु भएको छ। म जस्तो लुके म जस्तो ज्यानको माया गरेर चाहिँ कोठाभित्र लुकेर अन्तर्वार्ता लिने मान्छे होइन तपाईँ।
करिब 10वटा जति त मैले 10वटा जति त मेरो फेसबुक लाइभ गरेको, त्यो भिड्दै गरेको त लाइभ गरेको भिडियो मैले मेरै फेसबुकमा पाउनुहुन्छ। यस दौरान मैले म र मेरो स्कुटी पनि दुई ठाउँ झन्डै जल्नु परेको थियो, बाल बाल बच्यौँ एक दुईजनाले चिनेर होइन, किनकि त्यो जेनजी 28 वर्षको आन्दोलनमा यो 45 वर्षको मान्छेलाई त त्यो शङ्का गरिहाल्छ नि उनीहरूले।
ए
अनि मलाई कति तपाईँको बाध्यात्मक परिस्थितिमा पारियो त्यहाँ, र एउटा कस्तो हुन्छ भने निडर भएर काम गरिराख्दाखेरि उनीहरूले पनि चिन्दो रहेछन्, बुझ्दो रहेछन् होइन। पछि शर्तसहित उनीहरूले छोडेर भाग्नु पनि पर्यो साँच्चै भन्दाखेरि, किनभने एमाले पार्टी कार्यालय च्यासलबाट मैले भाग्नै परेको थियो, त्यस्तो अवस्था थियो, त्यति आक्रोश थियो त्यहाँ रैथाने नेवारहरू त्यतिकै।
च्यासलमा भनेको 24 गतेको घटना।
म 24 घटेकोमा करिब करिब 12 12:30 बजीसम्म त म बानेश्वरमै थिएँ। बानेश्वरमा सामान्य थियो त्यतिखेरसम्म। त्यसपछि धुवाको मुस्लो आएको देखेपछि हामी म त्यतातिर लागेको थिएँ। त्यो सुरु भइसकेको रहेछ क्या, देशैभरि तपाईँको नेताको घर केन्द्रित आन्दोलन सुरु भइसकेको रहेछ। त्यसपछि च्यासलपछि माधव नेपालको घर, गोकुलजीको घर, स्वयं निवर्तमान प्रधानमन्त्रीको घर, सबै ठाउँ म एकपछि अर्को पुगेँ।
ए पुग्नुभयो बालकोट ए बालकोट पनि पुग्नुभयो।
बालकोट पुग्दा 2 2:30 3 भएको थियो होला।
जस्तो 23 गतेकै घटनामा अलिकति आउनु, तपाईँले के भन्नुभयो भने प्रहरीलाई निर्देशन थियो, प्रहरीले चाहिँ आक्रोशित भएर गोली हान्यो भन्नुभयो होइन, तपाईँले देखेको घटना जस्तो।
हो, यो तपाईँको ठ्याक्कै चैत
तर केपी ओलीले चाहिँ के भन्यो भने यो त होइन स्वचालित हतियार प्रयोग गरेको छ, प्रहरीले गोली हान्नै सक्दैन भन्छन् होइन। केपी ओलीले झुट बोलिरहेछन् कि प्रहरीले झुट अथवा कसले झुट बोलिरहेछ त?
होइन, तपाईँ यो कस्तो हास्यास्पद
घटना र परिस्थिति के थियो भन्न खोजेँ कि मैले प्रश्न होइन, केपी ओलीले
प्रश्न भयो युवराज। यो तपाईँले मेरो आक्रोश, केपी ओलीले आजसम्म साँचो चाहिँ के बोल्यो भने उसले झुट बोल्यो भने कन्फर्म हो नि।
झुट बोले हो,
केपी ओलीले आजसम्म साँचो चाहिँ के बोल्यो त जिन्दगीभरि? उसको जीवनै झुटमा टिकेको छ। महाकाली बेचेको होइन भन्ला भोलि। 2053 फागुन यसरी असोज 4 गते महाकाली बेचे यिनले। त्यसपछि लगातार देशको विरुद्धमा सन्धि सम्झौता गर्दै हिँडे, भ्रष्टाचार गरे, तस्कर माफियाहरूसँग साटघाट गरे। यो कुरो अनि म भ्रष्टाचार शून्य भ्रष्टाचार सहन्छु भनेर हिँड्छ, झुट माथि झुट बोल्छन्। त यो यसमा पनि झुटे। उनले जुन भिडियो नेकपा एमाले र केपी ओलीहरूले सार्वजनिक गरेका छन् त्यो भिडियोमा बिचरा ती ब्याङ्ककै स्टाफ जस्तो लाग्छन् तिनी। त्यसले क्यामेराले मोबाइलबाट यसो खिच्दै गोली लागिहाल्छ भने निहुरिँदै खिचेकोलाई स्वचालित हतियार भनेर भनिरहेछन्। त्यो आइसक्यो त सबै कुरो बाहिर छतबाट।
छतबाट बन्दुक हान्यो भनेको छ, त्यसको त फ्याक्ट चेक भइसक्यो होइन।
त्यसकारण तपाईँको
गोली संसद भवन कैतिरबाट मात्रै हानियो कि यता अपोजिट साइड जतापट्टि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरू छ अनि अन्य भवनहरू छन् त्यतातर्फबाट पनि हानियो?
होइन भिडमा पनि गोली लागेको छ, सुन्नुहोस् न,
किनभने त्यो एक क्लब, त्यो तपाईँ ठ्याक्कै कहाँ भन्दा नागरिक के अरे सिभिल हस्पिटलको अपोजिटपट्टि जुन एक क्लब भन्ने रेस्टुरेन्ट छ त्यो घरको भवनलाई त सबै छेदविच्छेद बनाएको रहेछ ढुङ्गा हानेर।
होइन त्यो शङ्का गरेका छन् तिनकुनेमा जस्तै यहाँ पनि शङ्का गरेका छन्। म चाहिँ त्यो साइड पुग्नै पाएन क्या युवराजी, त्यो अब सिभिल अस्पताल साइडमा म त्यहाँ पुग्नै पाएन। यस्तो भयावह अवस्था थियो कि यहाँ वाल फोड्न थालेका थिए, मान्छे माथि चढ्न थाले, गोली लाएर ढले ढले थिए। हामीले नै बोकेर कतिलाई रेस्क्यु गऱ्यौँ होइन। अब यो अवस्थामा त्यो गोली तपाईँ हामीलाई पनि लाग्न सक्थ्यो क्या, तर रिस्क लिएर पनि हामीले त्यो काम गऱ्यौँ होइन। अब
होइन, गोली लाग्दो रहेछ, गोली पनि यसो हेरेर त्यो गरिबको बच्चाहरूलाई मात्रै लाग्दो रहेछ, खासै हुने खानेलाई होइन, नेताहरूलाई, त्यो नेता भविष्यमा बन्नेहरूलाई लाग्दैन कि।
होइन लाग्यो एउटा पारुहाङ कुथुमे राई भन्ने हाम्रो मभन्दा सिनियर दाई जो 20औं वर्षदेखि राजावादी आन्दोलन थिए, सबैभन्दा पहिले गोली खाएर मरेकै उनीहरू। त्यो गोलीले कसै कसैलाई ताकेर हाने होलान्, तर त्यो एउटा भिडमा एउटा विद्यार्थी पछाडिबाट गोली लाएर ढलेको छ, हेर्नु न, अहिले पनि सार्वजनिक छ त्यो। त्यो कस्तो हुन्छ, ड्याङ्ग हान्ने कता हान्ने हान्ने सरर भिडमा कहाँ गयो, कसको काल आएको छ त्यही मरेर रहेछ कि। यो 46 सालको आन्दोलनमा झ्यालबाट हेर्नेहरू कति मरे अरे भन्थे होइन। ठ्याक्क अब त्यो अस्ति नै चैत्र 15 कमान त्यो सबिन महर्जन कहाँ पर गएर हिँड्दै थियो मान्छे, हिँड्दा हिँड्दै ड्याङ्ग गोली लागेको त्यो भिडियो सार्वजनिक छ त। यो खालको हुँदो रहेछ।
होइन, प्रहरीले नि यसो छान्दाखेरि गरिबकै छोरो यसो छान्ने रहेछ कि खोइ कसै थाहा हुँदो रहेछ कि तिनीहरूलाई है। त्यहाँ पनि 15 गते नि नेताहरूलाई त कसैलाई लागेन नि, गोली त चल्यो, कुनै नेतालाई लागेन कि।
अनि कोही नेता जाँदै गएन नि त्यहाँ। त्यो एउटा खनाल भन्ने भाइ नाच्दै थियो, ऊ त्यता जाँदै गएन होइन। अब यही यो कहाँ गएको थियो त? जो अहिले फ्रन्ट साइडमा देखिएका छन् के गुरुङ भन्ने भाइ, हुन त उनी जेन्जी होइनन्, उनी कहाँ त्यो फ्रन्ट साइडमा त्यो देखिन नि, पानी बाँड्दै थिए भनेर आफैले बनाए हुन् होइन। अब उनी त्यो भिड्न गए त,
अहिले त डिफ्याक्टो प्राइम मिनिस्टर उनी जस्तो छन्, थुतेर फाल्छु म भन्दैछन्, अस्ति राजीनामा माग्दैछन्। अनि
त्यो त तपाईँको मुकुन्दले पनि भन्छ नि होइन र, के कुरा लागु हुन्छ र तिनीहरूको?
कहाँ उनी त अनि सिंहदरबार जान्छन्, प्रधानमन्त्रीको कार्यालय जान्छन्, देख्नु भएन आज।
उनीहरूको एउटा पनि कुरा
अनि फलो गरेर त सर आज सुदन गुरुङलाई त तपाईँको प्रधानमन्त्री कार्यालय सिंहदरबारदेखि घरसम्मै फलो गऱ्यो भनेर बिहान लाइभमा भन्दै थिए।
कसले फलो गर्यो अरे?
खै कसले हो, उनको ज्यानमाथि त ठुलो असुरक्षा छ अरे कि नेताहरूले चाहिँ कुट्न मान्छे खटाए क्या,
यस्तो छ तपाईँको नेपालमा एउटा ग्रान्ड डिजाइनहरू तयार गरिन्छ, त्यसअनुसार पात्रलाई खडा गरिन्छ र अगाडि बढाइन्छ। अब त्यसै अनुरूप हुन् उनीहरूले आफैले म जेन्जी सेन्जी होइन भनेका छन्, यसै गरी भनेका छन् नि, म जेन्जी सेन्जी होइनन् भनेका छन्।
पानी बाँड्न आएको भनेको छ नि, भोलिन्टियर हो।
कुनै कुनै शक्ति केन्द्रले उनलाई नउचालिकन उनी त्यहाँसम्म त्यसरी त्यो बोल्न सक्ने हैसियतै राख्दैनन्। तर यो गभर्मेन्ट स्पष्ट रूपले बालेन शाहको निर्देशनमा बन्या हो, बालेन शाहको आडमा बन्या हो। बालेन शाहले नै सिफारिस गरेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो हो, उनकै विश्वासपात्र ओम अर्याल गृहमन्त्री छन्। त्यस कारणले यहाँ राइट म्यान राइट प्लेस मात्रै नियुक्ति भइरहेछ क्या अहिलेसम्म। पात्र जोसुकै हुन् क्या, उनीहरू आफ्नो आफ्नो क्षेत्रको त विज्ञ छन् नि युवराज सर।
भनेपछि यो गभर्मेन्ट बनेकोमा तपाईँ खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
तर राजावादीहरू त सबै आक्रोशित छन् सर। अनिखेरि यो संविधान फालेर तपाईँको सेनाको हातमा सत्ता थियो, तरल अवस्था थियो, त्यो परिस्थितिको परिकल्पना 15 गते पनि गरिएको थियो।
होइन, सेनाले तपाईँको 2 दिनसम्म
यता सुन्नुहोस् न, होइन चैत्र 15 गते पनि यो परिस्थितिको परिकल्पना गरिएको थियो। सेना आऊ देश बचाऊ भन्ने नारा लगाइएको थियो। त्यति बेला पनि यस्तै परिस्थिति बनाउने, सेनाको हातमा सत्ता जान्छ अनि सेनाले राजसंस्था ल्याएर टपक्क राखिदिन्छ भनेको सेनाले फेरि लोपारिदियो सर।
पृथ्वीको सबैभन्दा अल्छी राजावादीहरूले तपाईँले भने जस्तो कुरालाई त्यो विरोध गर्छन् र समर्थन गर्छन्। जो तपाईँको सुत्यो राति 9 बजी सुत्यो, बिहान 8 बजी उठ्यो, अब दिनभरि काम छैन किनकि पहिलेका उनका सम्पत्तिहरू होलान् होइन। अनि त्यसपछि विरोध गर्नेहरू जो जनतामा नजाने, जनताको कुरा नसुन्ने, जनताले पत्याउँदै नपत्याएकाहरूले विरोध गर्ने हुन्। हेर्नुहोस्, राजाले जनतालाई सोधेर म जनताको नासो जनतालाई भनेर राजा त्यागेको होइन नि। देश बस्नुपर्छ, देश बन्नुपर्छ। अहिले पनि राजा खुसी हुन्छन्, राजा आफै राजगद्दीमा बस्न आउनै चाहँदैनन्, बुझ्नुभयो नि।
अनि सेनाले दिनु पर्छ नि त, सेनाले दिनु पर्दैन थियो भने सेनाले किन चाहिँ तपाईँको राष्ट्रपतिले पनि राजीनामा दिए भन्ने समाचार आएको हो नि त्यो दिन दिउँसो।
यदि यो सरकारले सुन्नुहोस् न, सेनाले, ल म तपाईँलाई आज राज खोलिदिन्छु, नै नेपाली सेनाले नि एक प्रकारको नजरबन्दमै राखेको राष्ट्रपतिलाई पनि, प्रधानमन्त्रीलाई पनि र मन्त्रीहरू सबैलाई पनि, नेताहरूलाई।
अनि किन अनि राजाको हातमा सत्ता सुम्पेन त?
त्यही त म बोल्दैछु, एकजना पनि राजावादीहरू त्यो जहाँ जहाँ आन्दोलन गर्नुपर्ने त्यहाँ गएर यही जुन गुरुङहरू नाम भन्दै हुनुहुन्छ तपाईँले, उनीहरूको सामने गएर राजा चाहिन्छ भनेर भन्ने हिम्मत गरेन।
दुर्गा प्रसाद त गएको थियो त, सैनिक मुख्यालय गयो नि त।
उनी भित्र गए, बाहिर उनका पात्रहरू सबै कहाँ बोल्न सके, खासै बोलेन। म गएको थिएँ, चुनौती दिएर मैले भनेको छु, राजा यताउति मान्दिनँ, राजा बाहेक केही पनि जान्दिनँ होइन।
ए तपाईँ जानुभएको थियो?
र अबको प्रधानमन्त्री दुर्गा प्रसाई हुनुपर्छ भनेर मैले त्यहाँ जोरदार आवाज उठाएको। चाहिने बेलामा केही पनि नगर्ने यी अल्छी राजावादीहरू।
दुर्गा प्रसाई फेरि प्रधानमन्त्री भने अनि एउटा झापालीलाई हटाएर फेरि अर्को झापाली प्रधानमन्त्री बनाउने भने
सुन्नु न, अब एउटा कुरो नि, तत्कालीन अवस्था
लिङ्गदेनलाई भन्नु न, लिङ्गदेन जतिको पो चाहियो त, फेरि लिङ्गदेनै झापाली हुने भएन, ज्ञानेन्द्र साई भन्नुहोस् बरु।
अनि ज्ञानेन्द्र साई एबिसिडी मनोज सापकोटा पनि भनौँला, तर तत्कालीन अवस्थामा आर्मीले महत्त्व त दुर्गा प्रसाईलाई दिएको थियो नि होइन।
त्यही त, तर सत्ता किन दिएन त?
त्यस कारणले सुन्नुहोस् न, त्यो उनले वार्तामा बोलाएकाहरूमध्ये कसैले सुशीलाजी भनेको थियो, कसैले बालेन भनेको थियो, कसैले हर्क भनेको थियो। मैले दुर्गा प्रसाई भने, गल्ती त केही गरिनँ नि त, किनभने उनीले गरेका 3 वर्षमा दिएका सडकमा दिएका योगदान पनि बिर्सने त खालको त छैन। असफल भयो होला, अन्तिममा आएर तपाईँको उनी भागे पनि होलान्।
को दुर्गा प्रसाई
चैत्र 15 पछि त भागेन नि त उनी नभागेको भए,
भागे होइन, म ज्यान गएँ भाग्दै भाग्दिनँ भनेको थियो।
सुन, उनी नभागेको भए यो जेनजी भन्ने आन्दोलनै हुन्थेन। चैत्र 16 गते नै देशमा गौरवमय राज संस्था र प्रधानमन्त्रीको रूपमा कार्यकारी प्रमुखमा तपाईँको दुर्गा प्रसाई भइसक्थे।
तर यत्रो जेनजीहरूले राजै चिन्दो रहेछन्।
ठुलो मिस्टेक गरे हुन् तिनले,
त्यो डिस्कर्डमा हेर्नु भएन, त्यो डिस्कर्डमा उनीहरूको जुन त्यो भर्चुअल मिटिङ भयो त्यहाँ दसौँ हजार मान्छेको सहभागिता थियो, तर राज संस्थाको कुरा त कसैले पनि उठाएन।
सबैले चिन्छन्। अनि हाम्रो पनि अर्को भर्चुअल मिटिङ गर्दैछौँ, त्यहाँ पनि बीसौँ हजार मान्छे सहभागी छन्, सबैले राजा खोजेका छन्। कुरा उही हो, त्यो तपाईँलाई म सार्वजनिक गरिदिन्छु।
अनि राजा खोज्ने चाहिँ तपाईँहरूकै यो हाम्रो जेन वाई र जेन के भन्छ जेन एक्स पुस्ता मात्रै रहेछ, जेनजीले चाहिँ चिन्दो रहन्छ कि।
तपाईँले फागुन 25 गतेको राजाको स्वागतमा आएको जनता देख्नु भएको थियो?
देखेँ त्यहाँ त एक दुईजना 18 वर्षको युवाहरू पनि देखाएको थिएँ मैले।
एक दुईजना होइन, त्यहाँ 60% 25 वर्ष मुनिका युवाहरू थिए।
ती त पठाउ राइडर नि छन् नि अलिकति
म तपाईँलाई प्रमाण दिन सक्छु, फोटो भिडियो दिन सक्छु। पठाउ राइडरलाई कसले दिने त्यहाँ? पठाउ राइडर चाहिँ नेपाली होइन नि त।
हुन्।
अनि त्यस कारणले त्यही पठाउ राइडरलाई नै ल्याउने भए एमाले गराएको कार्यक्रममा चाहिँ, माओवादीले गराएको कार्यक्रममा चाहिँ किन मान्छे भएन त?
तर राप्रपाले आन्दोलन गर्दा आएनन्, चरिनाङ्गै भयो राप्रपाको आन्दोलन, 500 जना थिएनन् सर। अनि त्यो दिन राजाको स्वागतमा चाहिँ 25,000 गए, अब कतिले त 25 लाख पनि भने होइन, कतिले त।
राप्रपा पार्टीको हो नि त। राप्रपाले गल्ती गर्यो, उसले पार्टीको झन्डा भएको, जुन बेला पार्टीको झन्डा उसले त्याग्यो त्यहाँ फेरि मान्छेको उपस्थिति छ नि। जस्तै एकै दिन नेकपा एमाले र राजावादीहरूको आन्दोलन पनि भएको थियो। पछि म हिरासतै हुँदाखेरि मैले त्यहाँ पनि हेरेको थिएँ, त्यो दसौँ गुणा बढी राष्ट्रवादी आन्दोलनमा मान्छे बढी थिए। त्यस कारणले हामी त्यता नजाउँ।
अनि चैत्य राजावादीहरूको हालखबर चाहिँ के छ सर? अनि तपाईँलाई त्यति बेला भनेको थिएँ नि चैत्य राजावादीहरू हुन ए होसियार हुनुहोस् भने, एक दुईवटाले त रङ देखायो क्या अरे होइन?
हामी त्यसमा नि हाम्रो उपलब्धि ठान्छौँ। एउटा हामीले सम्भावना देखायौँ, त्यस कारणले कोही आए। अर्को अब अन्त भन्दा पनि केही न केही बुझे होलान् राज संस्थाको बारेमा, त्यसपछि आए। अब अहिले तपाईँले जेनजीमा हिजो विरोध गरेका युवाहरू अहिले साँच्चै नै राजा चाहिन्छ भन्न थाले। अब इभन तपाईँको खगेन्द्र सुनार भन्ने एकजना खगेन्द्र सुनार भन्ने जुन दलित अभियन्ता हुनुहुन्छ, उहाँले पनि राजाको विषयमा हेर्नुहोस् त हिजो कति राम्रो कुरा गरेका छन्।
अस्ति सर दिन रात
उनी राजावादी नै भए म भन्दिनँ, तर तुलनात्मक रूपमा यी नेताहरूभन्दा राजा चाहिँ धेरै सही थिए। बरु उनको पालामा दलितहरूमा मान सम्मान थियो, तीन तीनवटा मन्त्रीहरू थिए। यसरी विश्लेषण गर्न थालेका छन्। तपाईँ साँचो र देशभक्त बन्नुहोस्, तपाईँको पक्षमा अवश्य माहौल बन्छ भन्ने ज्वलन्त उदाहरण।
होइन, तर कस्तो रहेछ भने नेपालमा नि यति अवसरवादी कि अलिकति राजाको माहौल आयो सब चैते राजावादी, अहिले जेनजीको आन्दोलन आयो सब जेनजी जेनजी, पुराना दलहरू समेत जेनजी जेनजी, हिजो नाम कहिले नसुने मान्छेहरू पनि जेनजी जेनजी भन्दै उठिरहेछ।
तपाईँले फेरि अर्को कुरा, माओवादी जन्मिएपछि पछि सबै माओवादी बनाएको थिए, फेरि त्यही पात्रहरू सुन्नुहोस् न, सबै काङ्ग्रेस एमाले बनाएका थिए, त्यही पात्रहरू हो।
46 साल पछाडि सबै काङ्ग्रेस फेरि।
यो अवसरवादीहरू हुन्छन्, यिनीहरूलाई चिन्नुपर्छ। त्यो जसले जेनजीमा तपाईँले अग्रणी स्थानमा जो जो देख्नु भएको थियो अगुवाहरू, सबै पैसा उठाएर विरोध गर्ने कार्यकर्ताहरू म मन्त्री हुन्छु भन्दै हिँडेको थिएँ। अहिले यो जेनजी आन्दोलनको र यो सरकारको जुन विरोध गरिरहेको छ, गर्ने नै तिनीहरू छन्, जो चाहिँ कहिले तपाईँको त्यो बारको आन्दोलनमा पैसा लिएर आन्दोलन गर्ने 10-20 जना केटाहरू लिएर आएर, कहिले तपाईँको यो कुलमान घिसिङको आन्दोलनमा आन्दोलन गर्ने होइन। अब यस्ता खालका मान्छेहरू तपाईँको अहिले आएर असन्तुष्टि जनाइरहेछन् के। मैले भन्न खोजेको के भने, जोसँग पहिले लिएर तिमीहरूले काम गर्यो उसले तिमीलाई मन्त्री दिन्छ यार, दिँदैन नि।
जसको लागि चाहिँ आन्दोलन गरेको छ ऊ त मन्त्री बनिसक्यो त होइन?
हो, ऊ मन्त्री बनिसक्यो। जोसँग लिएर, जस्तै मैले तपाईँसँग पैसा लिएर काम गरेपछि अब तपाईँ ठाउँमा पुगेपछि तपाईँले त मलाई त्यतिखेरै पैसा दिइसक्नु भएको थियो होइन, तपाईँले त्यतिखेरै मलाई दिइसक्नु भएको थियो। अब ठाउँमा पुगेपछि तपाईँले मलाई नै फेरि तपाईँको सहायकमा वा मन्त्रीहरूमा कसरी नियुक्ति गर्नुहुन्छ?
अनि जेनजी आन्दोलनमा चाहिँ विदेशीको हस्तक्षेप थियो, यो विदेशीको षड्यन्त्र हो भन्ने लागि के भन्छ बोलिरहेछ नि ठुला दलहरू, तपाईँलाई के लाग्छ?
हाम्रो जस्तो देशमा यो भू राजनीतिलाई राम्रोसँग हेर्नुहोस्, दुई ढुङ्गा बिचको तरुल भनेर श्री पाँचबडा महाराजधिराजले भन्नुभएको, हालाकि मनोज सापकोटाले अहिले दुई सर्प बिचको गडुर बनाउनको लागि एउटा अभियानै चालेको छ र यसका प्लानहरू नै हामीले दिएका छौँ, त्यो बनाउन सक्छौँ। अनि अमेरिकन इन्ट्रेस्ट, रसियन इन्ट्रेस्ट, चाइनिज इन्ट्रेस्ट, भारतीय इन्ट्रेस्ट र युरोपियन युनियनहरूको त्यति ठुलो दबदबा इन्ट्रेस्ट छ। कहिले युरोपियन युनियन हाबी हुन्छ, कहिले अमेरिका हाबी हुन्छ, कहिले भारत, कहिले चाइना हाबी हुन्छ होइन। इभन टर्कीहरू, जापानहरू, अर्को अर्को शक्ति राष्ट्रहरू पनि नेपालमा चलखेल गरिरहेछन् भन्ने सबैले आकलन गरेका छन्। यस्तो परिवेशमा विदेशी हस्तक्षेप भएन त म भन्दिनँ, तर अब विदेशीले हस्तक्षेप कसलाई गर्ने? सुशीला कार्कीलाई। सुन्नुहोस् है, ध्यान दिनु, सुशीला कार्कीलाई के माने हस्तक्षेप गर्ने? उनी त न्युट्रल छिन्, स्वतन्त्र छिन् होइन, उनी कुनै पार्टीमा आधारित छैनन्। खबरदार है, तिमीले यो काम गरेनौ भने आगामी चुनावमा म तिमीलाई सघाउँदिनँ भन्लान्, चुनावमा सुशीला कार्की जानेवाली नै छैनन्। त्यसकारण विदेशी हस्तक्षेप यो सरकारसँग निस्तेज हुँदैछ मेरो विचारमा है। तर यिनीहरूले अठोट चाहिँ लिनु पर्यो। जस्तै हाम्रो जगदीश खरेललाई विदेशी हस्तक्षेपले के काम गर्ला?
उनी फेरि चुनाव लड्ने त होइनन्,
चुनाव लड्ने त होइन, कुनै पनि लेभलबाट आउने होइन।
फर्केर
अब तपाईँको भुइँ मान्छे हाफ प्यान्ट र चप्पल लाएर हिँड्ने हाम्रो के अरे महावीर पुन, विदेशीले कहाँ हस्तक्षेप गर्ला उनलाई?
महावीर पुन
मलाई ध्यान दिनु त, लिनु केही छैन, दिनु केही छैन, भुइँमै सुत्छु, मलाई एउटा के अरे तन्ना ल्याइदिए, मलाई ग्यास र चुलो राखिदिए, म अफिसकै भुइँमा खाना पकाएर खान्छु भनिरहेको छ। अब त्यहाँ विदेशी हस्तक्षेप गरेर खबरदारै तँलाई म यो गर्न दिन्न, नदे नदे यत्रै शीतला भन्ने खालको मन्त्रीहरू छन्। ध्यान दिएर हेर्नु न यहाँ कुलमान घिसिङ हेर्नुहोस्, हस्तक्षेप भएको भए, विदेशीलाई तपाईँको हाबी हुन दिएको भए अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउन सक्थे।
हो त।
भनाइ अर्थ इतिहासमा नेपालको यो 35 वर्ष इतिहासमा सुशीला कोइरालाको सुशीला कार्कीको मन्त्रीमण्डलमा जति योग्य राइट म्यान राइट प्लेस मन्त्रीहरू छन् त्यो कहिले थिए मलाई देखाइदिनुहोस् त।
अनि हर्क साम्पाङ होइन, अनि हर्क साम्पाङ त भन्दैछन् मलाई मन्त्री बनाउँछु त भने, तर भारतीय दूतावास जा भन्यो भन्दैछन्। अनि हिजो तपाईँको निकोलस भूषाल भन्दै थिए डाक्टर साहब, मलाई बालेन के भन्छ मेयर साहबसँग कुरा भयो, मेयर साहबले मलाई भारतीय दूतावास जा भन्नुभयो भनेर उफ्रिँदै हुनुहुन्थ्यो। अनि के हो त सर?
होइन, यस्तो छ, हर्कजीलाई तपाईँ मन्त्रीमण्डलमा नगरेर राम्रो गर्नुभयो, तपाईँलाई नराखेर अझै राम्रो गरे, किनभने तपाईँसँग धेरै ठुलो सम्भावना छ र धेरै ठुलो जिम्मेवारी आइपर्न सक्छ। अहिले जानुभयो भने तपाईँको पक्षमा मान्छे छन् भने तपाईँको विपक्षमा पनि मान्छे छन्, सुन्नुहोस् है। त्यसकारण यो बेला तपाईँ कुनै न कुनै विचारबाट प्रेरित हुनुहुन्छ, तपाईँ अहिले पनि संवैधानिक एउटा पदमा हुनुहुन्छ, सुन्नुहोस् है, कार्यकारी प्रमुख नै हुनुहुन्छ। तपाईँले चित्त नदुखाउनुहोस् हर्कजी, मेरो आग्रह छ। अर्को हाम्रो निकोलसजी, सायद उनलाई अब क्यापेबल थिए स्वास्थ्य मन्त्रीको लागि होइन, अब त्यसमा उनको दावेदारी अहिले पनि छ। उनलाई बनाइदिँदाखेरि यो सरकारलाई नराम्रो हुन्छ भन्ने मलाई लाग्दैन। उनी क्यापेबल पनि छन्, न्युट्रल पनि छन्, सबैलाई साथ दिएर हिँडेका पनि छन्, भ्रष्टाचार विरुद्धको अभियान पनि चालेका छन्। उनलाई बनाइदिँदा भयो। जुन अर्को जुन एउटा स्वास्थ्य मन्त्रीको कुरा आइरहेको छ, एकजना समथिङ के मिश्रा, उनीभन्दा चाहिँ यिनी क्यापेबल छन्, सुन्नुहोस्।
सङ्गीता मिश्र
तर त्यही हो, दौडधुप गरे, मन्त्री पाएनन्, त्यही आक्रोश हो। नभए बालेन शाहले यिनीसँग कुरा गर्लान् भन्ने मलाई लाग्दै लाग्दैन के।
उनी त बालेन शाहको झन् मित्र भनिरहेछन्। अब निकोलस अनि को को के अरे सागर ढकाल, निकोलस, बालेन शाह मिलेर जानुपर्छ भन्दै लेखिरहेको थियो अघि।
होइन, नेपाली बेवकुफहरूलाई यो बालेन शाहको सबैभन्दा निकट मध्येको एउटा त मनोज सापकोटा होइन र? उसले चुनाव जितेपछि मैले त अहिलेसम्म उनीसँग एकचोटि भेटाएको थिएन। सुन्नुहोस् है, काम गर्ने ठाउँमा काम गर्न दियो, नगर्न दिँदाखेरि बालेनको पक्षमा लड, हामीले गरेको त्यही हो नि त। अनि हामीले भेटेकै छैनौँ, अनि उसले कसरी कहाँ भेट्न पाएर कसरी इन्डियन बालेनले जसले ग्रेटर नेपालको नक्सा तपाईँको आफ्नो कार्यकक्षमा राख्यो, चाइनाले दिएको महत्त्वपूर्ण भ्रमणलाई स्थगित गर्यो, अमेरिकन तपाईँको एम्बेसडरले म डाइरेक्ट भेट्न खोज्दाखेरि परराष्ट्र मन्त्रालय थ्रु आइज भन्यो। यति ठुलो हिम्मत आँट साहस गर्ने मान्छेले इन्डियन एम्बेसी गएर स्वीकृति लिएर आउनु अनिखेर बन्नु भनेर भन्यो होला त।
त्यही त
यस्तो खालको हास्यास्पद कुराहरू नगर्नु, तपाईँहरूको रिस होला, राग होला, तर निकोलस भाइलाई मेरो आग्रह के छ भने, निकोलसजी तपाईँ अघिल्लो चुनाव पनि लड्न खोज्नुभएको थियो, अहिले पनि फागुन 21 गते मौका छ, चुनाव भए पनि नभए पनि तपाईँ अब देशभक्त भएर, यो विचलित विचार भएर होइन, स्पष्ट रूपले तपाईँ एकदमै खराब सङ्गतमा हुनुहुन्छ। निकोलस भूषाल लास्टै खराब सङ्गतमा छ, तिनीहरूका ग्रुपहरूमा धेरै पात्रहरू कुनै न कुनै ठाउँबाट त्यो केही न केही लिएरै काम गर्नेहरू हुन्, त्यसैले यिनीहरूको ग्रुपबाट कसैलाई पनि मन्त्रीमा राखेन नि सुशीला सरकारले। यो सबै कुरा बालेन शाहलाई थाहा छ, अनि यिनीहरू सिफारिसमा परेनन्, त्यसकारण यिनीहरूको आक्रोश हो। माग गर्नुहोस्, जस्तै नरसंहार गरेको काण्डमा 100% म निकोलस भूषालहरूको टिमको साथमा छु। त्यसमा केपी ओलीलाई दायाँ बायाँ किन्तु परन्तु नभइकन सिधै हत्यारा आरोपमा जेल हाले हुन्छ, रमेश लेखकलाई जेल हाले हुन्छ, तत्कालीन तपाईँका सिडिओलाई जेल हाले हुन्छ, आइजिबीलाई पनि छानबिन गरेर
हाले हुन्छ कि हाल्नुपर्छ भने?
हाले हुन्छ, हाल्नुपर्छ,
आइजिपीलाई पनि हाल्नु पऱ्यो नि, अनिखेरि आइजिपीबाट त जाँदैन, अनिखेरि केपी ओलीबाट मात्रै जाने।
हाल्नु पर्यो। म भन्दैछु त, सम्बन्धित जो जो जिम्मेवार छन्
हाल्नु पऱ्यो भन्नुहोस् न त, नि हाल्नु के भन्छ, हाले हुन्छ भन्नु र हाल्नुपर्छ भन्नु त फरक होला नि शब्द।
मलाई जिम्मेवार दिनुहोस् न, एक घन्टामा नसोची म एक घन्टाभित्र सबैलाई जेलमा हालिदिन्छु।
के भने तपाईँ जस्तो मान्छेलाई गृहमन्त्री बनाउँदैन नि।
हो, त्यस कारणले म के भन्छु भने यहाँ तपाईँहरू चुक्नुभयो, तपाईँहरू यो अन्तरिम सरकारको मन्त्रीमण्डलमा जान खोजेर गल्ती गर्नुभयो, मान्छेले सिफारिस गरे, दायाँ बायाँ गरे। हो, हामीलाई पनि कुराहरू, हाम्रो पनि कुरा आएको थियो। मैले त्यहाँ स्पष्ट भनिदिएँ, म स्पष्ट रूपले पहिलो प्रेम सञ्जेललाई होइन भने मलाई दिन्छन् भने म अख्तियार प्रमुखको जिम्मेवारी लिन्छु, त्यसपछि हेर्छु भ्रष्टहरूलाई कसरी जेल हालिन्छ म त्यहाँबाट देखाउँछु भनेर थिएँ, होइन? तर यो मन्त्रीमण्डलमा हामी जाने सवाल हुँदैन, किनकि हामी लम्बी रेसका घोडाहरू हौँ। हामीले यो देशमा लडेरै यो क्रान्तिहरू सफल बनाएका हौँ, होइन? इतिहासले यो प्रमाणित गरेको छ, चाहे एमसिसीदेखि अहिलेसम्म 2077 सालदेखि अहिलेसम्म युवराज सरले त नजिकबाट देख्नुभएको छ। हो, फेरि पनि लडेरै होइन हामी नेपालको राजनीतिमा स्थापित हुन चाहन्छौँ। अहिले राइट म्यान राइट प्लेस जुन लिएर आएको छ, यो जेनजीकै प्रतिनिधित्व गरेर सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। उनले नियुक्ति भएपछि मान्छेले टिका टिप्पणी धेरै गरेका थिए। मन्त्रीमण्डलले लगभग पूर्णता पाउँदैछ, पूर्णता पाउन बाँकी नै छ, अझै एक दुईजना मन्त्रीहरू आउन बाँकी नै छन्। उता सिआइबीमा तपाईँको मनोज केसी, डाक्टर मनोज केसीलाई ल्याइसकेको छ, हेर्नुहोस्, जसलाई ओली सरकारले तपाईँको महत्त्वपूर्ण जिम्मेवारीबाट खोसेर पन्साएको थियो, बुझ्नुभयो नि? किनभने डाक्टर मनोज केसीले, सिआइबी प्रमुखले तपाईँको यही केपी ओली र आरजु देउवालाई जेल हाल्नलाई फाइल तयार गरिसकेका थिए, सुन्नुहोस् है, नक्कली भुटानी शरणार्थी काण्डमा, गिरिबन्धु काण्डमा सबै फाइलहरू।
नक्कली भुटानी शरणार्थी प्रकरणको।
अब अहिले सरकारले, सुशीला कोइराला सरकारले, सुशीला कार्की सरकारले गिरिबन्धुको फाइल, वाइडबडीको फाइल, अनि बालुवाटार जग्गा प्रकरणको फाइल, भुटानी शरणार्थीको फाइल, अनि तपाईँको सियारा दरबारको फाइल, यी सबैमा सबै शीर्ष नेताहरू र उनका आसेपासे तानिने भएको हुँदाखेरि यो फाइलहरू खोल्नलाई ग्रिन सिग्नल दिइसकेको छ, निर्देशन दिइसकेको छ। हेर्नुहोस् युवराजजी, हो यो भनेको त सरकारले काम गर्न थाल्यो है भन्ने सन्देश हो नि त। तात्यो नि त सरकार। अब आलोचकहरूको मुख बन्द हुन्छ, हेर्दै गर्नुहोस्। दसैँ अगाडि नै नेपालका शीर्ष नेताहरू, देशद्रोही राष्ट्रघाती भ्रष्टहरू जेलको कटघरामा परे भने यसलाई तपाईँले त्यो अन्यथा नलिए हुन्छ, यसको लागि नेताहरू तयार भएर बसे हुन्छ।
अब केपी ओली गुन्डुतिर जानुभएको छ होइन, अब बालकोट पनि रहेन, बालुवाटार पनि रहेन। आज उहाँ पहिलोपटक सार्वजनिक हुनुभयो होइन, पहिलोपटक उहाँको लाइभ पनि आइरहेको थियो, हाम्रो महेश दाले नै लाइभ गर्दै हुनुहुन्थ्यो। अहिले कस्तो सपनाबाट बिउजे जस्तो भइरह होला है उहाँलाई, अस्ति भर्खरसम्म त्यत्रो।
होइन, उनको यो दुर्दशा हुन्छ भनेर हामीले पटक पटक उनलाई सचेत गरायौँ, चेतावनी दियौँ, आन्दोलन पनि गऱ्यौँ। तर हाम्रै आन्दोलन दबाउनलाई पहिले गुन्डा परिचालन गरे, बल्खुमा युवासँगै पठाएको थिए, हामीले लखेट्या हो नि त, होइन? अनि बाघ जस्तै झम्टेर यिनीहरूलाई मार्नु भन्ने निर्देशन दिए। चैत्र 15 मा तपाईँको गोली नै हारे। अहिलेको भन्दा पनि ठुलो नरसंहार, 500 जनाभन्दा बढी मार्ने आदेश थियो यिनको चैत्र 15 मा, 500 जनाभन्दा बढी मार्ने योजना थियो, त्यो गरे।
ए 500 जना मार्ने
त्यसपछि त्यतिखेर यिनको नपुगेको सपना आज पुरा गर्नलाई 23 गते र 24 गते नरसंहार गरे। हेर्नुहोस्, हो यो लुकेर बस्नुपर्छ, जनताले चिरपटले हान्छन् तपाईँहरूलाई भनेको थियो, चिरपटले पनि हानेहरू शेरबहादुर देउवालाई 12वटा टाका लाग्यो, चिरपटले हानेको नि थियो युवराज सर, न घरको न घाटको। अहिले केपी ओलीको हेर्नुहोस् त,
खुकुरीले हाने भन्दैछ नि त, खुकुरीले हाने भन्दैछ नि त।
खुकुरी, त्यो बुढोलाई खुकुरी हान्यो त त्यतिखेरै चिलिम फर्किहाल्थ्यो नि। चिरपटले हानेको त्यो, चिरपटले हानेको त तपाईँको भिडियो सार्वजनिक भइरहेछ त, चिरपटले हो।
ए चिरपटले हाने रहेछ। ए
अनि जगल ट्याएको हेर्नुहोस् त, जगल ट्याउँदै जगल ट्याउँदै तिनका श्रीमतीलाई, त्यो आर्जु देउपालाई अब यति बेइज्जत भइसक्यो। अब पनि सलबलाउने हेर्नुहोस्, अहिले पनि अराजक अभिव्यक्ति, त्यो गुन्डुमा तपाईँको कोठामा बस्नेहरूलाई पनि त्यो छेउछाउमा अब 3 पुस्ते लिएर आएर सारा कुराहरू सार्वजनिक गरेर मात्रै बस्न पाउने खालको आतङ्क मचाउँदैछन् अरे भन्ने न्युजहरू सुनियो। अब अहिले नेतृत्व पनि दिन्न, मेरै नेतृत्व चुनावमा जान्छ भन्ने जस्तो उनका भनाइहरू सार्वजनिक भइरहेको छ। भनाइ अर्थ अझै चेतेका छैनन्, अझै राष्ट्रघात गर्छु, अझै भ्रष्टाचार गर्छु, अझै अपराध गर्न सक्छु भन्ने खालको यिनीहरूको त्यो विदेशीहरूले यिनीहरूलाई उचालिरहेको होलान् र यिनीहरू उचालिरहेको होलान्, तर नेपाली जनताभन्दा तागत त विदेशी रहेनछ नि त, यिनीहरूलाई बचाउन सकेन नि त, होइन? आर्मीले त सब सेरेन्डर गरेर हामी बचाउन सक्दैनौँ, खुरुक्क तपाईँ भाग्नुहोस्, राजीनामा दिनुहोस् भने हो नि त यसलाई। हो यो अवस्थामा यिनको यो सार्वजनिक हुनु कति दिन भयो आज? 24 गतेपछि आज कति गते? 6 गते कि 7 गते? आज 6 गते भनेपछि
7 होला आज।
12, 13, 14 दिनमा तपाईँको बल्ल आज बोलेको यसो हिँडेको भिडियो सार्वजनिक भयो। वरपर देख्नुहुन्छ यत्र यत्र पाखुरा भएका।
ठिक छ, अब पुरानाहरू सुध्रेलान्, अब सुध्रिनु र कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखेर सिधा हुनु एउटै हो भन्छन् मान्छेहरू सामाजिक सञ्जालतिर होइन। तर अब कुरो आयो तपाईँहरू के गर्ने अब? किनभने तपाईँले भन्नुभयो यो सुशीला कार्कीको सरकार right man in right place भएको छ। यो संविधान अन्तर्गत उहाँले फागुन 21 गते चुनाव गराउँदै हुनुहुन्छ। त्यो चुनावमा अब आफ्नो एजेन्डा बोकेर जेनजी पुस्ता पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा बोकेर चुनावमा जाने तयारी गर्दैछ होइन। अब पुराना दलहरू आफ्नो
यो संसदीय व्यवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छ भन्ने लाग्छ तपाईँलाई?
नै उनीहरू आफ्नो एजेन्डा बोकेर जान्छन्, तपाईँहरू आफ्नो एजेन्डा बोकेर जानुहुन्छ। त्यस पछाडि बन्ने सरकारले त
होइन, हामी त यो चुनाव हुन नदिने पक्षमा छौँ।
त्यस पछाडि बनेको कसरी अनि कसरी मिल्यो त?
सुन्नुहोस् न, हामी
तपाईँहरू आफ्नो आज जेनजी पुस्ताले यत्रो आन्दोलन गर्दा त चुनाव पछाडि हामी हाम्रो एजेन्डा स्थापित गर्छौँ भनेर गइरहेछन् उनीहरू।
यो सरकारले राम्रो काम गर्छ। अधिकांश जेनजी पुस्ताले यो चुनाव चाहेको छैन, चुनावको लागि हाम्रो आन्दोलन होइन नै भनिरहेछन्। हामी भ्रममा नपरौँ र अधिकांश जेनजी पुस्ताहरूले पनि यो देशको गौरव र सम्मान बोकेको राष्ट्र शाखा वकालत गरिरहेछन् र अहिले पनि आन्दोलन सकेको भनेको छैनन्। जस्तै मिराज ढुङ्गानाले पनि हिजो भनिसके, हाम्रो आन्दोलन सकेको छैन भनिसके।
ए राजा चाहिन्छ भने आन्दोलन सकेको छैन त भने त राजा चाहिन्छ त भनेन नि।
सुन्नुहोस् न, अनि संहिता खारेजी भनिसके।
राज संस्थाको बारेमा बोलेन।
सुन्नुहोस् न, डाइरेक्ट नबोल्दैनन्। तपाईँ बालेन शाह राजावादी होइनन्।
बालेन शाह राजावादी फेरि
बालेन शाह यो देशको सबैभन्दा कट्टर राजावादी हुन्। मैले त उनीसँग घन्टौँ संवाद गरेको छु नि,
पक्का हो?
म 100% पक्का हो।
हेर्नुहोस्, मिसइन्फर्मेसन हुन्छ है फेरि।
हुँदैन, ढुक्क हुनुहोस् तपाईँ, 100% कथा पक्का हो। जो नेसनलिस्ट छन्, जो राष्ट्रवादी छन्, त्यो 100% राजावादी हुन्। र बालेन नेसनलिस्ट हो, उनी राष्ट्रवादी हो, त्यस कारणले उनी राजावादी हुन्। सुन्नुहोस्, उनले तपाईँको निर्विकल्प प्रधानमन्त्री हुने कुर्सी किन नबसे होला बालेन?
नदिएर
निर्विकल्प तपाईँको राजा बन्न सक्ने लगभग त्यो दिनको 24-25 गतेको तपाईँ हेर्नुहोस् न, सेनाको एक्टिभिटिजहरू हेर्नुहोस्, किन राजाले राजगद्दीमा बसेनन्? यो भित्री खेल नदिएर होइन।
नदिएर दिएको भए त बसिहाल्थ्यो भने बिचरा विज्ञप्ति जारी गरे होइन त्यो दिन।
युवराजजी, केपी ओलीलाई के अरे बालेनलाई प्रधानमन्त्री दिया होइन,
कहाँ दियो? कसले दियो?
अनि कसले नदिने? बालेनले स्ट्याटस लेखेर सुशीला कार्कीलाई म समर्थन गर्छु भन्ने प्रधानमन्त्री बनाएछ।
डिस्कर्डमा त्यत्रो डिस्कसन हुँदाखेरि बालेनलाई अहिले नबनाउने नै भने त जेनजी पुस्ताले।
सुन्नुहोस् न, बालेनका सल्लाहकार गृहमन्त्री बनेछन्।
तपाईँले हेर्नु भएन नि त्यो दिनको बहस, त्यो दिनको बहसमा उनीहरूले के होइन, त्यो दिनको बहसमा उनीहरूले भने त म कहाँ एमालेको जेनजी डिस्कर्डमा
अब तपाईँ एमालेको जेनजीको पक्ष लिँदै हुनुहुन्छ भने मलाई भन्नु छैन, नभए 99.9% जेनजीले बालेन प्रधानमन्त्री हुनुपर्छ भनेछ।
जुन अफिसियल च्यानल थियो त्यो अफिसियल च्यानलमा आएको डिस्कसन सारा मिडियाहरूले
कुन चाहिँ अफिसियल च्यानल के युवराजजी? कतिवटा अफिसियल च्यानल, 100वटा जेनजीको टुक्राहरू आइसकेका छन्, सबैले मेरो अफिसियल च्यानल हो भनिरहेछन्।
भएको त्यही एउटा हो। त्यो त भाँड्ने हो नि, जेनजीको आन्दोलनलाई तुयाउने आएका हुन् नि टुक्राहरू त।
नै जो पहिले फ्रन्ट साइडमा देखिए नि आन्दोलन पछि,
त्यो त तपाईँले भने जस्तै एमाले जेनजी, काङ्ग्रेस जेनजी होइन आयो त, नेविसङ्घको जेनजी आयो होइन, राजावादी जेनजी, राप्रपा जेनजी, दुर्गा प्रसाई जेनजी होइन, अर्को रासोपा जेनजी, यी त भाँड जेनजी आयो नि पछि।
होइन, त्योभन्दा अगाडि जुन आन्दोलन पछि देखिए नि 36 वर्ष जेनजीहरू, त्यो चाहिँ तपाईँको अर्को जेनजी आयो नि त, एनजिओ जेनजी, बुझ्नु भएन? असलै जेनजी त यिनलाई धम्काइएको रहेछ त्यो मिराज ढुङ्गानाहरूलाई, त्यो हाम्रो के यादव भाइलाई, अनि अर्को यो प्रवेश दाहाललाई, यिनीहरूलाई धम्क्याएको देखिएन? देख्नु भएन?
धम्क्याएको
भनेको छैन नि यिनीहरूले।
के भने?
यिनीहरूलाई धम्की आएर तपाईँको एक हप्तासम्म गुमनाम बसेको थिए मिराज ढुङ्गाना। प्रवेश दाहाललाई धम्की आयो भने उसले बोलेका छन्।
यति फटा भाइहरू देश जल्यो अनि अब हामीलाई समात्छ भनेर लुक्या हुन् क्या? कसले धम्क्याउनु? देश जल्यो सबै अब हाम्रो टाउका आउँछ, हामीलाई थुन्छ भनेर भागेका बिचरा उडन ठेउला केटाकेटीहरू हुन्।
होइन, बिचरा यिनीहरू राष्ट्रवादी थिए, सिंहदरबार जलाउनु त यिनीहरूको उद्देश्य थिएन नि त, तपाईँले बुझ्नु भएन।
राष्ट्रवादी त को थिएन र? त्यो सिंहदरबार जलाउने, त्यो सिंहदरबार जलाउनेवाला पनि राष्ट्रिय झन्डा बोकेर के भन्छ उचाल्दै थियो क्या।
सर्वोच्च अदालत जलाउनु,
सिंहदरबार जलाउँदै थियो तर देशको झन्डा बोक्दै थियो क्या, त्यो पनि राष्ट्रवादी होला जस्तो लाग्थ्यो लाग्नु चाहिँ।
त्यसको उसलाई छानबिनको दायरामा ल्याएर उसको उमेर चाहिँ जेनजी उमेर थियो जस्तो लाग्दैन। तपाईँ ध्यान दिएर एकचोटि हेर्नु होला फोटो, होइन? ऊ 40 वर्षभन्दा माथिको जस्तो देखिएको छ। त्यसकारण त्यस्ता पात्रहरू जसले सिंहदरबारको महत्त्वपूर्ण कागज जलाउनलाई जलाए, जेनजीको उद्देश्य होइन। हामीले असली जेनजीहरूलाई हेरिरहेको छौँ। त्यसै गरी सर्वोच्च भयो, अख्तियार भयो, यिनीहरू हान्ने नि, यिनीहरू हान्ने जेनजी हुनै सक्दैनन्, यिनीहरू हान्ने देशभक्त हुनै सक्दैनन्। आक्रोशमा ढुङ्गा मुढा हान्नु अलग कुरा हो क्या युवराजी, ढुङ्गा हान्नु आक्रोश पोख्नु अलग कुरा हो, तर यति ठुलो पूर्वाधारहरू जलाएर भोलि हाम्रो सत्ता आयो भने हामीले पनि प्रशासनिक फाँटहरू यही पूर्वाधारमा चलाउनुपर्छ भन्ने पनि ज्ञात नभएकाहरू नेसनलिस्ट र नेपाली हुनै सक्दैन राजु। के अरे
त्यसो भए तपाईँ यो सुशीला कार्कीको सरकारले गराएको चुनावमा नजाने
त्यो चुनाव हुँदै हुँदैन। चुनाव हुनु भनेको तपाईँको सुन्नुहोस् न, चुनाव हुनु दुईटा कुरा हुन्छ।
भयो भने जाने कि नजाने? तपाईँ चुनाव उठ्ने कि नउठ्ने?
जस्तै यसमा बालेनले शक्तिशाली पार्टी खोल्ने, सुन्नुहोस् है, र बालेन सक्रिय रूपले यो चुनावमा भाग लिने हो भने 100% बालेनको पार्टीबाट हामी भाग लिन्छौँ। किनभने मैले अघि नै बालेनको पृष्ठभूमि
राप्रपाबाट नलिएर कहाँ बालेनको पार्टीबाट लिने? फेरि तपाईँ अनि बालेनले राजाको एजेन्डै बोकेका छैनन् अनि
राप्रपा भन्ने पनि पार्टी रहँदैन। काङ्ग्रेस, सुन्नु न युवराजी, तपाईँ मलाई नउक्साउनु न, म तपाईँलाई एउटा कुरा भनौँ।
भन्नु न ल।
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी जति पनि दलहरू छन् नि, रासपा, सासपा, बालेनले पार्टी खोल्यो भने अरू कसैले उम्मेदवारी दिने हिम्मत राख्लान् भने
हिम्मत त राख्ला नि, तर के भन्छ, जम्मा जफत होला नि त।
नेपालमा कतिवटा सिटमा चुनाव हुन्छ, सबै सिटमा बालेनले खोलेको पार्टीले चुनाव जित्छ 200%। इन्डिभिजुअल कसैले स्वतन्त्रमा जिते भने, जस्तै स्वागतजी यो पार्टीमा एसोसिएट हुनु भएन, मानौँ मनोज भएन, होइन मानौँ न तपाईँको रवि भएनन् वा हर्क भएनन्, एउटा कुरा गरेँ मैले, यी पात्रहरूले स्वतन्त्रमा चाहिँ जितिहाल्लान्, तर पनि यिनीहरूको विचार त बालेन विचार हुन्छ नि त, होइन? त्यस कारणले तर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा वा पार्टीगत रूपले जो रैथाने रूपले रहेका छन् र तपाईँको जग बसालेर बसेका छन् नि, अपराधको जग हो, यिनीहरू कोही पनि जान सक्ने कन्डिसन छैन, चुनावमा भाग लिन सक्ने कन्डिसन पनि छैन। इन्डाइरेक्टली नेपालमा यो व्यवस्थाले, यो सिस्टमले, सुशीला सरकारले र आउने चुनाव होस् वा आन्दोलन होस् भन्नुभयो नि, यसले चाहिँ नेपालमा पार्टीलाई निस्तेज गरेको अर्थात् प्रतिबन्ध लागेको जस्तो मलाई चाहिँ आभास भएको छ। किनभने यिनीहरूको अहिलेको हविगत हेर्नुहोस्, हालत हेर्नुहोस्, होइन, जनताले गाली गरेको हेर्नुहोस् र अहिलेको सरकारमा यिनीहरूको जिरो पनि प्रतिनिधित्व नभएको त्यो हेर्नुहोस्।
अनि तपाईँ त होइन,
यस कारणले अहिले प्रतिबन्धित पार्टीहरूले चुनावमा भाग लिन सक्ने जस्तो मलाई लाग्दैन।
तपाईँ त कहाँ अब गणतन्त्रवादी चाहिँ बालेनको पार्टीमा जाने? तपाईँ त दुर्गा प्रसाईको पार्टीमा जानु पर्दैन। दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा गरिसके त।
होइन, म दुर्गा प्रसाईको पार्टीमा जाँदैन, न म उनको पार्टीको सदस्य, के अरे अभियानको सदस्य कहिले बने, न म उनको पार्टीमा जान्छु।
अनि अघि
किनभने उनले सही मान्छेलाई कहिले पनि आफ्नो अभियानमा समेट्न पनि सकेनन्, उनी आफू बाहेक अरू कसैलाई मान्छे नै गर्दैनन्। त्यस कारणले म चाहिँ यही अवस्थामा उनी परिवर्तित नभएसम्म दुर्गा प्रसाईजीसँग मेरो कुनै पनि सहकार्य अब हुँदैन।
त्यसो भए त यो चुनाव हुँदैन। तपाईँहरू यो चुनाव भए पनि बालेन शाहले पार्टी नखोलिकन चुनावमा सहभागी हुनुहुन्न।
बालेनले पार्टी खोलेन र चुनावमा गएन भने नेपालमा चुनावै हुँदैन। त्यस कारणले यो दुइटै पक्षमा चाहिँ तपाईँको रिजल्ट हाम्रै पक्षमा आउँछ। बालेनले पार्टी खोले, चुनावमा भाग लियो, जति सिट सबै सिट हामी जित्छौँ, ध्यान दिनुहोस् है। होइन, बालेनले पार्टी खोलेन, चुनाव हुनु हुँदैन भने चुनाव हुँदैन, किनकि आन्दोलन हुन्छ। त्यस कारण यो दुइटै पक्षमा जित हाम्रै हुन्छ। देशद्रोही राष्ट्रघाती दलालहरू तपाईँहरू जेल जान तयार हुनुहोस्, किनकि जेलमा पनि तपाईँहरूलाई राख्ने ठाउँ अट्दैन। अब यिनीहरूलाई सजाय कस्तो दिने भन्ने कुराहरू नेपाली जनताले लाई अब त्यसमा पनि हामी एउटा पब्लिक रिपोर्ट झिक्छौँ र अहिलेको अन्तरिम सरकारलाई त्यही अनुसारको सजाय दिनलाई हामी सुझाव दिन्छौँ।
हस् मनोज सर, लामो समय पछाडि भेटघाट भयो, कुराकानी भयो। Thank you very much.
Jay राष्ट्रवाद।